कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौं जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा सकारात्मक योगदान पुर्याएका हुन्छन्। यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ नेकपा एमालेकी केन्द्रीय सदस्य पद्मा अर्याल।
आफ्नो जीवन नै राजनीतिका लागि बताउने पद्माको जन्म विक्रम सम्वत 2025 सालमा स्याङ्जाको वालिङमा भएको हो। बुवा गुप्त प्रसाद तथा आमा तारादेवी अर्यालको 8 सन्तान मध्ये पाँचौं सन्तान पद्मा विद्यार्थी जीवनदेखि नै राजनीतिमा सक्रिय थिइन्। तत्कालीन पञ्चायती व्यवस्था विरूद्धको अभियानमा सक्रिय भएर लागेकी उनको अहिलेसम्म पार्टीको विभिन्न भूमिकामा रहेर काम गरेको लामो अनुभव छ। शिक्षामा स्नातक गरेकी पद्माले विद्यार्थी संगठनबाट राजनीतिको शुरूआत गरेकी हुन्। विक्रम सम्वत 2051 सालमा पार्टीकै सहकर्मी लक्ष्मीपति पौडेलसँग विवाह भएको उनको एक छोरा र एक छोरी छन्। अखिल नेपाल महिला संघको सचिव भएर काम गरिसकेको अनुभव सुनाउने पद्मा आफूलाई केन्द्रीय राजनीतिले कहिल्यै आकर्षित नगरेको बताउँछिन्। भूगोलको राजनीतिमै रमाउने पद्मा 2069 सालमा पार्टीको पहिलो निर्वाचित महिला जिल्ला अध्यक्ष भएर जिम्मेवारी सम्हालिन्। त्यसअघि देशभरि नै कोही पनि महिला जिल्ला अध्यक्ष भएका थिएनन्। 2064मा पार्टीको समानुपातिक तर्फको सभासद बनेकी उनी स्याङ्जा क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यमा निर्वाचित बनेकी हुन्। पार्टीको केन्द्रीय सदस्य समेत रहेकी उनी स्याङ्जाको पार्टी इन्चार्ज समेत भएर काम गरेको अनुभव छ उनीसँग। पछिल्लो समय राजनीतिमा महिलाको उपस्थिति दर्बिलो देख्ने पदमा यति मात्रै पर्याप्त नभएको जिकिर गर्छिन्। संख्या बढाउनका लागि मात्रै महिलाको प्रतिनिधित्व सुनिश्चित गर्न नहुने तर्क राख्ने पदमा उनीहरूलाई पनि कार्यकारी भूमिका दिनुपर्ने धारणा राख्छिन्।
कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
स्याङ्जा 2बाट सांसद बन्नुभएको छ, कस्तो महसुस गर्नुभयो? पुरुषसँगको प्रतिस्पर्धामा निकै फराकिलो अन्तरले पनि जित हासिल गर्नुभएको हो यहाँले, होइन? सुनाइदिनुहोस् न अनुभव।
निर्वाचन लड्नु पूर्व नै म जो व्यक्तिसँग प्रतिस्पर्धा गरिरहेको थिएँ, स्वभावैले चुनावमा के के हुन सक्छ भन्ने मैले अनुमान गरिरहेको थिएँ। किनकि राज्यको दोस्रो व्यक्ति उप प्रधानमन्त्री तथा शिक्षा मन्त्री विगतदेखि स्याङ्जाको राजनीतिमा मात्रै होइन, राष्ट्रिय राजनीतिमै नेपाली कङ्ग्रेस जस्तो एउटा ठुलो पार्टीको दोस्रो व्यक्ति समेत रहेर काम गरेका मान्छे, कस्तो कस्तो चुनौती मैले मोल्नु पर्ला, उप प्रधानमन्त्रीसित चुनाव लड्दैछु भन्ने मैले आकलन गरेको थिएँ। तर नभन्दै म चुनावमा जाँदा मैले जे हरकतहरू बेहोर्नु पर्यो, मैले अरेक गरेका अनुमानहरू अड्कलहरू साबित भएका छन्। र सुरुदेखि मलाई एक ढङ्गले ह्यारेस गर्ने, हेभी वेटसित त लड्दैछस्, कसरी चुनाव जित्छस् भन्ने खालको ह्यारेस गर्ने खालको काम पनि भइरहेको थियो। तर मैले तल जे जनताको बिचमा जाँदा जनताको सेन्टिमेन्ट बुझेँ, म जनमतबाट तरा लाउन सक्छु, जनताको अभिमत मेरो पक्षमा हुन्छ भन्ने कुरा मलाई सुरुदेखि लागेको भएर त्यो आउने खालका चुनौतीहरूलाई सामना गर्नको निम्ति पनि मलाई अलि सहजै भयो। म उत्साहित ढङ्गले नै निर्वाचनमा अगाडि बढिरहेको थिएँ।
र यति कुरा गर्दै गर्दाखेरि हामीले विभिन्न खबरहरूमा प्राप्त जानकारी अनुसार विभिन्न किसिमका चुनौतीका कुराहरू, होइन, त्यसै गरेर एउटा प्रभावशाली नेतासँगको चुनाव या प्रतिस्पर्धामा यहाँलाई आएका त्यस्ता खालका थ्रेटहरू, धेरै कुराहरू सुनिन आए, होइन? कस्तो विचलित बनाउँथ्यो होला नि त्यति बेला, कस्तो थियो त्यो पनि अलिकति सुनाइदिनुहोस् न।
होइन, मलाई विचलित त भएन, बरु दृढता बढ्यो। तर जति बेला अलिकति मेरो मन थोरै कमजोर जस्तो मलाई कति बेला लाग्यो भने, जति बेला निर्वाचनको दिनमा म एउटा बुथ केन्द्रमा डटिरहेको थिएँ बुथ कब्जाको मामलासित, त्यहाँबाट सकिएर म फर्किँदै गर्दा सदरमुकामको निम्ति बाटोमा लाग्दै गर्दा म फर्किने बाटोमा जे जे अवरोधहरू थियो, बाटो छेक्ने गरी अवरोध खडा गरिएका परिस्थिति जे थिए, त्यसपछि मलाई जे पनि हुन सक्ने रहेछ भन्ने खालको अलिकति कुरा आइसकेर मलाई थोरै मनोबल खस्क्यो कि कमजोर भयो कि भन्ने भयो। तर मैले तुरुन्तै आफूलाई सम्हाल्ने ठाउँमा पुगेँ। नत्र निर्वाचनमा हुने यताउता मोबाइल थुतेर फाल्ने, घचमच गर्ने, यहीँ रगतको खोलो बग्छ भन्ने त्यस्ता धाक धम्कीबाट मलाई केही पनि लागेन। ल, मेरो जीवन मर्नकै निम्ति हो, कोही अगाडि मर्ला, कोही पछाडि मर्ला, कोही धेरै वर्ष बाँच्ला, कोही थोरै वर्ष बाँच्ला, त्यही हो। बाँच्नको निम्ति म डराउने भयो। यो चुनौतीपूर्ण पञ्चायतकालीन राजनीतिमा म प्रवेशै गर्थेन।
किनकि आजका सुन्दर कुराहरू हामीले त्यति बेला देखेनौँ। त्यति बेला कि मर्नको निम्ति कि मार्नको निम्ति हामी जति बेला राजनीतिमा प्रवेश गरिरहेका थियौँ, यी हातले बन्दुक बोक्न सक्छ कि सक्दैन भनेर प्रवेश गरेका, त्यो स्कुलिङबाट अगाडि बढेका मान्छे भएको हुँदाखेरि मलाई अरू हिसाबले त्यहाँ जे जे खालको म माथि भएका हत्कन्डाहरू थिए, हत्कडहरू थिए, आक्रमणसित जोडिएका, त्यसले मलाई कमजोर बनाएन। तर फर्केर आउँदै गर्दा मैले त्यो दृश्यहरू सबै सम्झेँ, मलाई प्रयोग गरेका शब्दहरू सम्झेँ, बाटाका अवरोधहरू सेनाले हटाउँदै हटाउँदै मलाई स्कटिङमा जसरी हाइवेसम्म ल्याउने खालको परिस्थिति बनाए। त्यसपछि हाइवेमा आइसकेपछि मेरो मन अलिकति कमजोर हो कि भन्ने मलाई फिलिङ भएको थियो, तर म तुरुन्तै सम्हालेँ, त्यस्तो केही लाग्यो।
हजुर, यति कुरा गर्दै गर्दाखेरि म यो कुरालाई पनि फेरि जोड्छु। म यहाँले राजनीतिको सुरुवाती कुरा जुन गर्नुभयो, आबद्धता कहिलेदेखि भयो राजनीतिमा सुरुवात यहाँको?
म 2036-37 को जनमत सङ्ग्रहबाट थोरै राजनीतिप्रतिको चासो बढ्यो। अब बहुदल कि निर्दल भन्ने रोजाइको जुन निर्वाचन भएको थियो त्यो बेलादेखि चलेका चर्चा परिचर्चाबाट म थोरै के होला भनेर चासो दिने गर्थेँ र साङ्गठनिक हिसाबले म आबद्ध 2039 सालदेखि भएँ। 2039 सालदेखि तात्कालीन माले पार्टीमा आबद्ध भएर मैले माले पार्टीसँग जोडिएको भातृ सङ्गठन तात्कालीन अनराष्ट्रिय एकताको पाँचौँसित जोडिँदै म त्यो सङ्गठन मार्फत आफूलाई अगाडि बढाउने प्रयत्न गरेँ।
त्यसरी सुरुवात गर्नुभयो। म यो कुरालाई कसरी पनि जोड्छु भने तत्कालीन समयमा राजनीति भनेको आफैमा फलामको चिउरा चबात सोसर थियो होइन। त्यसमा पनि अझ महिलाको कुरा गर्छु, निकै गाह्रो थियो। सामाजिक संस्कारका कुराहरू, पारिवारिक बन्धनका कुराहरू, यी कुराहरूले गर्दाखेरि निकै अवरोधहरू थिए, आरो अवरोध त त्यत्तिकै थियो होइन। तर यहाँले जुन राजनीतिप्रति जुन देखाउनु भयो, यहाँ राजनीतिप्रति जुन रुचि भयो यहाँको, सुनाइदिनुहोस् न त्यो पृष्ठभूमि कसरी तयार भयो?
पहिलो कुरा त त्यो बहुदल निर्दल कि बहुदल भन्ने निर्वाचनका सेरोफेरोमै गाउँमा एउटा भोकमारीको कार्यक्रम आएको थियो। भोकमारीको कार्यक्रम अन्तर्गत जनतालाई गहुँ दिने, चामल दिने, मकै दिने यस्तै कार्यक्रमहरू हुन्थे। त्यो बेला मलाई लाग्छ गहुँ बाँड्ने कार्यक्रम थियो। त्यो गहुँ बाँड्ने कार्यक्रम अन्तर्गत अब गाउँमा तात्कालीन पञ्चायतको नेतृत्व गरेका व्यक्ति जनप्रतिनिधिहरूबाट जुन खालको पक्षपातपूर्ण व्यवहार भयो, हामीलाई कि यो गरिबको निम्ति हो भन्ने नै हामीलाई भनिएको थियो, बताइएको थियो। त्यो हिसाबले गरिबको निम्ति भनेर भोकमारी अन्तर्गत आएको कार्यक्रमको गहुँ वितरणलाई आफूहरूले बाँडेर खाने, बाँडीचुँडी खाने खालको जुन कुरा हामीले बुझ्यौँ त्यसबाट यो त गलत चिज हो है भन्ने कुरा हामीलाई लाग्यो र त्यहाँ त्यो विरुद्धमा आवाज उठाउने मान्छेहरूका सङ्गतमा हामी गयौँ। ती मान्छे को रहेछन् भनेर खोज्दै गर्दा तात्कालीन माले पार्टीप्रति आस्था राख्ने मान्छेहरूले त्यो प्रवृत्तिको विरोध गरेका रहेछन्, त्यो क्रियाकलापको विरोध गरेका रहेछन्। अनि यिनीहरूले ठेक कुरा उठाए भनेपछि उनीहरूको निकट भइयो, स्वभावैले उनीहरूले उठाएको आन्दोलनमा सामेल भइयो र त्यहीँबाट नै बिस्तारै मेरो राजनीतिको सुरुवात भएको छ।
र परिवारबाट कस्तो खालको थियो प्रतिक्रिया यहाँले राजनीति गर्दै गर्दाखेरि?
त्यो बेला केही पनि थिएन। अनि पछाडि मेरो अलिकति यो बढोत्तरी कुन घटनाबाट भयो भने दोस्रो घटना भनेको पिस्कर हत्याकाण्ड। माघे सङ्क्रान्तिको दिनमा पिस्करमा अब सोझा साझा जनताहरू जम्मा भएर आफ्नो लोकलयमा सांस्कृतिक कार्यक्रम प्रदर्शन गरिरहेको बेला तात्कालीन अब पञ्चायतका समर्थकहरू, व्यवस्थाका पक्षपातीहरूले निर्ममतापूर्वक गोली प्रहार गरेर निहत्ता जनताको जुन हत्या गरेको खबर आयो, त्यसले एक खालको त्यो बेलाको रगत तताएर अनि त्यो विरुद्धको आन्दोलनमा हामी निकै दिनसम्म लाग्यौँ। र मलाई लाग्छ पहिलो पटक म पिस्कर हत्याकाण्डकै विरुद्धमा मञ्चमा उभिएर बोलेको छु 2040 सालमा। पहिलो पटक मञ्चमा उभिएर पनि बोलेँ, बोलेपछि राम्रो बोल्यो भन्ने खालको कुरा पनि भएर मलाई उत्साहित बनायो कि अरूमा धेरै राम्रो बोल्नुभयो भनेर उत्साहित बनाउने कुरा पनि गरेँ।
अध्ययन पनि गर्दै हुनुहुन्थ्यो यहाँ?
अध्ययन पनि गर्दै थिएँ, म सानो निमाविमा पढ्दै थिएँ, र अन्यायका विरुद्धमा बोल्नुपर्छ भन्ने कुरा त्यो आन्दोलनबाट अझ प्रेरित गर्दै लयो र म त्यसपछि विद्यार्थी सङ्गठनमै सङ्गठित जिम्मेवारी लिएर काम गर्दै अगाडि बढेँ। जब विद्यार्थी सङ्गठनमा जिम्मेवारी लिएर काम गरेँ, गाउँमा त अब गाईगुई चल्यो, ल अब राजनीतिमा लायो, पञ्चायत छ, अब पञ्चायत विरुद्धको आन्दोलनमा लाएपछि जतिखेर पनि मार्छन् र अरू आफन्तहरू मरिन्छ, आफन्तहरूलाई पनि एउटा जोखिम हुन्छ भन्ने खालको भएपछि गाउँमा अब तात्कालीन पञ्चायतका पक्षपाती लिडरहरूले परिवारलाई निरुत्साहित बनाउने, गलत ढङ्गले प्रोत्साहित बनाएर मेरा विरुद्धमा रोक्नको निम्ति प्रेरित गर्ने, यी सबै खालका चिजहरू भए। तर म यति धेरै टाढा पुगिसकेको रहेछु कि मैले आज यसो आफैलाई समीक्षा गरिरहेको छु कि त्यो बेलाका घटनाक्रमहरू म यति धेरै टाढा पुगिसकेको रहेछु, परिवारले जस्तो सुकै कुरा गरे पनि म फर्किन सक्ने अवस्थामा रहन्छु। म मेन्टल्ली त तयारी भइसकेको रहेछु कि मलाई आजै मेरो त्यो बेलाको बाल चेतना पनि यति धेरै अगाडि भयो। मलाई रोक्नको निम्ति धेरै प्रयत्न गर्नुभयो, सम्झाउने बुझाउने गर्नुभयो, यतिसम्म कि फिस वञ्चित गरिदिएदेखि रोक्न सकिन्छ कि भनेर फिस वञ्चित गरिदिने,
स्कुल विद्यालय पठाउनलाई। हजुर।
विद्यालय पठाउने बेलामा, अनि अब झोला लुकाइदिएदेखि रोकिन्छ कि भनेर झोला लुकाइदिने, यी सबै खालका क्रियाकलाप हुँदा पनि म त्यसबाट पछाडि नहट्ने भएन, कुटाइ पुटाइ भएन।
कुटाइ पिटाइ त सहनु परेन। हजुर।
एक खालको प्रेसर सिर्जना गर्ने, नाकाबन्दी लगाएर हुन्छ कि सम्झाएर हुन्छ हप्काएर हुन्छ कि अब एक खालको प्रेसर सिर्जना गर्ने खालको आफ्नो आफन्तजनहरूबाट भयो। तर म त्यसबाट मैले त्यो बेला नै के जवाफ दिएर रहेछु भने बरु म तपाईँहरूलाई छोड्न सक्छु, यो बाटो छोड्न सक्दिनँ भन्ने हिसाबले मैले त्यो जवाफ दिएर रहेछु, अभिभावकलाई त्यो जवाफ दिएर रहेछु।
अभिभावकलाई। हजुर।
र अब यसलाई सकिन्न भन्ने ठाउँमा मेरो परिवार पनि पुग्नुभयो। अनि मेरो पछाडि फेरि दाईहरू लागिसक्नु भएको थियो, दाईहरू पनि राजनीतिकप्रति आकर्षित भएर सामान्य गतिविधिमा सामेल भइसक्नु भएको थियो। त्यो पनि मेरो निम्ति सपोर्टको कुरा भयो,
हजुर, त्यसले गर्दाखेरि सजिलो भयो पछिका बाटोहरू।
गर्दा सजिलो भयो।
हजुर।
र जब 2043 सालको त्यति बेला सोभिको निर्वाचन थियो, सोभिको निर्वाचन र जनपक्षीय उम्मेद्वारहरू हामीले उठायौँ। उठाउँदाखेरि अनि हामीलाई त्यो प्रचार प्रसारमा लागे भनेर वारेन्ट जारी गर्यो। वारेन्ट जारी गर्ने, पुर्जी काट्ने खालको काम भइसकेपछि अलिकति तर्सित गाउँ बन्यो र हामीभन्दा सिनियर लिडरहरूको निम्ति पनि त्यो भयो र हामीसम्मलाई पनि अब वारेन्ट काटेर पुर्जी जारी गर्ने भएपछि अलिकति तरसित गाउँ पनि बन्यो। परिवार पनि स्वभावैले मायाको कारणले तर्सित हुनु स्वाभाविक थियो। त्यो बेला अलिकति अप्ठ्यारो भयो मलाई। र त्यो म विद्यालय कोठामा पढ्दै गर्दा मलाई त थाहा थिएन, मलाई पक्रिनको निम्ति सिभिल ड्रेसमा सिआइडीहरू आएका रहेछन्। तर मलाई कस्तो समेत पर्यो भने मलाई यो कृषि विषयमा पढाउने एकजना सर हुनुहुन्थ्यो, चण्डी अर्याल भन्ने। मेरो नाताको हिसाबले पनि उहाँ भेनाजु गर्नुहुन्थ्यो, मामाको छोरी उहाँले बिहे गर्नुभएको थियो, तर माया गर्नुहुन्थ्यो त त भन्ने। अनि त्यतिखेर मेरो स्कुलमा नाम के थियो भन्दा जमुना अर्याल भन्ने थियो। ए जमुना, ए जमुना भनेर आँखा सन्काइदिएपछि म ठ्याक्क त पछाडिको झ्यालबाट फङ्गालेर स्कुलको पल्लो खोल्साको साइडमा सिस्ना घारीमा म गएर लुकेर त्यहीँबाट आफू सुरक्षित हुने कापी कलम टेबलमै फालेर भागेको छु। र अर्को घटना के भएको छ भने त्यही 44 सालतिर हो, 43 44तिर भन्ने लाग्छ, हामीले पढेको स्कुलको तल एउटा इलाका प्रहरी कार्यालय थियो। हामीलाई त्यो बेला ल पोस्टर टाँस्ने भनेर हाते छाप्ने पोस्टर त हुन्थेन, हातले लेखेका, रातभरि बसेर हामीले पोस्टर लेख्यौँ महँगीका विरुद्धमा भनेर। अनि त्यो पोस्टरहरू त्यहाँ लगेर टाँस्ने भनेर लगाइयो। र यति मूर्खतापूर्वक ढङ्गले गइएछ कि त्यो वरिपरि बजार भ्याएर हामी त चौकीको आडमै गएर गेटमै पोस्टर टाँसेछौँ कि। अर्को एकजना साथी हुनुहुन्थ्यो, लेडिजै हुनुहुन्थ्यो। त्यसपछि ठ्याक्क लाइट बालेर पुलिसहरू आयो भनेपछि भागेर हामी राति राति दौड्दाखेरि खेतमा त्यो ढाप खेतमा परेको मैले सम्झना छ। र अहिले हामी त त्यो बेला जे पनि हुन सक्थ्यौँ, चौकीको अगाडि गएर पोस्टर टाँस्दाखेरि सुट हुन सक्थ्यो नि। अनि आज बल्ल डर लाग्छ कि त्यो बेला हामीले त्यस्तो आँट पनि त्यस्तो पनि दौड्दाखेरि चप्पल एकातिर छ, त्यो हिसाबले नि हामी गयो।
त्यस्तो आँट पनि गरियो भनेर।
यस्ता धेरै खालका छन्। र 45 सालमा भन्ने लाग्छ अर्को ठाउँमा के भने हामी माओ जयन्ती मनाउने भनेर गएको थियौँ। मलाई अलिकति नमिठो त्यो घटनाबाट लाग्यो। त माओ जयन्ती मनाउन जाँदाखेरि जनताबाट विद्रोह भयो कि तात्कालीन प्रधान पञ्चले यिनीहरू कम्युनिस्टहरू यहाँ आउँदैछन्, हामी फेरि विद्यार्थी सङ्गठनको तर्फबाट गएको थियौँ, पार्टीका तर्फबाट त गएको थिएनौँ, अन्डासीको तर्फबाटै गएको थियौँ। र जब माइक फिट, म जिल्लामा थिएँ, जब माइक फिट गरेर अनि हामी भाषण गर्न सुरु गरेका थियौँ, माथिबाट जनताले ढुङ्गा र मुढा वर्षाए।
कुन भूमिकामा हुनुहुन्थ्यो यहाँ आउने राष्ट्रियको? हजुर।
ढुङ्गा र मुढा वर्षाएपछि त हामी भाग्न पर्यो। भागेर दौड्दै आउँदाखेरि तल फेरि म ढापखेतमै परेँ। ढापखेतमा परेपछि यो घुँडासम्म अब खुट्टा गाडीसित चाल्ने कुरै भएन, मलाई भेटिहाले लहर्दै आउनेले। र हाम्रै एजभन्दा अलिकति माथिल्लो एजको एकजना दिदी भनौँ, दिदीले मलाई लात्तै लात्ताले खाँदेको कुरा लात्तै लात्ताले खाँदेर अब त्यो पक्रेर त राखेनन्, लात्तै लात्ताले खाँदै त्यहाँबाट कसो कसो निकालेर फेरि आलीबाट म भागेर गएको थिएँ। पछि बहुदल आउने आन्दोलनमा जेल परियो। जेलबाट छुटेपछि सदरमुकामको सभा गरियो, त्यहाँ पहिलो त्यहाँ वक्ता बनियो। समय कस्तो पर्यो भने ठ्याक्क बहुदल आएपछिको आन्दोलनको दोस्रो वक्ता म त्यही ठाउँमा हुन पुगेँ कि जुन ठाउँमा मलाई एकजना महिलाले कुट्नु भएको थियो, लात्ताले हान्नु भएको थियो, खेद्नु भएको थियो, त्यो ठाउँमा हुन पुग्यो। अनि मैले त्यो बेला पनि ल मलाई पिट्ने को अरे भनेर सोधेर भेटेर हिँडेछु कि भेटेर हिँडेछु। अनि आक्रोश त एक खालको आक्रोश थियो मलाई, तर पनि मैले त्यो बेला केही पनि तपाईँ देख्नुभयो के को निम्ति हामी लागेका रहेछौँ भनेर मैले भेटेर अलिअलि गाली पनि गर्दै म त्यहाँबाट हिँडेको रहेछु कि त्यो अर्जुन चौपारी भन्ने ठाउँमा हो।
र यो कुरा गर्दै गर्दा अब म अलिकति यहाँको पर्सनल कुराहरू गर्दाखेरि, निजी कुराहरू गर्दाखेरि विवाहको कुरालाई जोड्छु होइन। पार्टीकै सहकर्मीसँग विवाह गर्नुभयो, सुनाइदिनुहोस् न अलिकति छोटकरीमा।
हामी दुवैजना राजनीतिक कार्यकर्ता थियौँ। राजनीतिक पृष्ठभूमिको हिसाबले मभन्दा सिनियर व्यक्ति, जसले एक ढङ्गले मलाई राजनीतिमा लाग्नको निम्ति सुरुवातका दिनदेखि नै प्रेरित गर्ने व्यक्ति हो उहाँ, र जिम्मेवारीको हिसाबले पनि मभन्दा माथिल्लो कमिटीमै हुनुहुन्थ्यो। पछाडि काम गर्दै जाँदा जतिखेर हामीले विवाह गरेका थियौँ, हामी समान खालको कमिटीमा थियौँ, पार्टीको जिल्ला कमिटीमा सचिवालयको हैसियतमा हामीले काम गरिरहेका थियौँ। तर जिम्मेवारीको हिसाबले उहाँ अलिकति कार्यकारीमा हुनुहुन्थ्यो भने म ठिकै खालको स्थितिमा थिएँ। अब स्याङ्जा नै कार्यक्षेत्र भएको हिसाबले काम गर्दै जाँदा यत्तिको मान्छेसँगको सम्बन्धले सफलै हुन सकिन्छ, किनभने त्यो बेलादेखि मेरो राजनीति बाहेक अर्को उद्देश्य नै थिएन। मैले जति बेला बिहे गर्ने फैसला गरेँ, मैले हेरेको चिज पनि मैले भोलिसम्म राजनीति गर्न पाउँछु कि पाउन्न भन्ने कुरा मात्रै हो। हाम्रा बीचमा कुरा हुँदा पनि भोलिसम्म राजनीति गर्ने वातावरण बन्छ बन्दैन त नि भन्ने बाहेकको अर्को केही जातै हुन्थेन छलफल, त्यो खालको कुरा थियो। र सहकर्मीसँगै गरेँ। हामी बिहेपछि पनि एउटै समान खालको जिम्मेवारीमा लामो समयसम्म बस्यौँ। पछाडि बालबच्चा भइसकेपछि बालबच्चालाई पढाउने कुराको सुरुवात भएपछि हुर्काउनेसम्म कुरा सँगसँगै काम गर्दै सँगसँगै गरियो। हाम्रो आफन्तहरूलाई परिचालन गरेर, सङ्गी साथीहरूलाई परिचालन गरेर उहाँहरूको जिम्मा लगाएर हामी काममा लाग्थ्यौँ। पछाडि पढ्न सुरुवात गरिसकेपछि अलि आर्थिक हिसाबले पनि अब त केही जो गर्न पर्ने परिस्थिति आएपछि हाम्रा बीचमा सरसल्लाह भयो। अब राजनीतिक परिवार नै भयो, यत्रो जेलनेल खाइयो, उहाँ पनि राजकाज मुद्दा जेलनेल ठुलो यातना खाएर आएको मान्छे हुनुहुन्थ्यो। अब यत्रो लगानी छ, दुवैले छोड्न सकिन्न, हाम्रो राजनीतिक ह्याबिट भइसक्यो, एउटाले कम जिम्मेवारी लिएर काम गर्ने, अब दुवैजना पूर्णकालीन नहुने, एकजना पूर्णकालीन हुने, एकजनाले कम जिम्मा लिने भन्ने कुरो बच्चा बच्चीलाई पढाउन सुरुवात गरिसकेपछि हामीले बसेर सल्लाह गरेर सर कम जिम्मा लिएर बच्चा बच्चीको रेखदेख गर्दै अलिअलि केही आय आर्जनको काम गर्दै परिवार चलाउने र सामाजिक र राजनैतिक काम गर्ने, मैले टोटल्ली पुरै काम गर्ने भन्ने हाम्रा समझदारीका साथ हामी अगाडि बढ्यौँ।
त्यो पनि एउटा ठुलो उदाहरण हो, किनभने श्रीमतीलाई राजनीतिमा पूर्णकालीन होमाएर आफू चाहिँ आर्थिक उपार्जनको निम्ति लागिराख्नु भनेको त्यो पनि एउटा राम्रो उदाहरण हो, यहाँहरूबाट देख्न सकिन्छ भन्ने कुरा पनि हो होइन। र अब अन्तमा म के कुरालाई जोड्छु भने जस्तो यहाँले भन्ने गर्नुहुन्छ नि, जस्तो बीपीको सिद्धान्त छ होइन, काङ्ग्रेसहरू सिद्धियो भने स्याङ्जा जानु भन्ने जुन यहाँले जुन भन्नुहुन्थ्यो त्यो अनुभव अलिकति बताउँदै, जस्तो समानुपातिकबाट पनि सभासद हुनुभयो यसअघि 2064मा होइन, निरन्तर लागिरहे सफल भइन्छ भन्ने खालको एउटा उदाहरण पनि हो नि त होइन र? छोटकरीमा सुनाइदिनुहोस् न।
मैले पनि पढेकै हो बीपीको आत्मवृत्तान्तमा। अब मुलुकभरि कङ्ग्रेस सिद्धिएछ भने स्याङ्जा जानु, त्यसमा पनि स्याङ्जाको वालिङ जानु, अहिले म जहाँ बसोबासो गर्छु त्यहाँ जानु भन्ने उहाँले लेख्नु भएको रहेछ। म सांसद भएँ, 64मा समानुपातिकबाट सांसद भएँ। मलाई के लाग्छ भने आफूले अवसरलाई ठिक ढङ्गले प्रयोग गर्न सकियो भने त्यसले व्यक्तित्व वृद्धि हुन्छ। अवसरले दुइटै काम गर्छ भन्ने लाग्छ। कोही अवसरबाट पछि परेका छन्, आफ्नो भएको जुन छवि हो त्यो घुलमुलिया बनाएर पछाडि हट्ने अवसर बनाएको छ, कसैलाई अवसरले माथि तान्छ। मेरो बुझाइमा, मेरो आफ्नो जीवनमा मलाई अवसरले माथि तान्नको निम्ति सहयोग गरेको छ भन्ने लाग्छ। म यस एउटा स्याङ्जा जस्तो विकट ठाउँमा बसेका मान्छे हो, पहाडी जिल्लामा बसेका मान्छे हो। हामी धेरै यो सहरिया राजनीतिबाट वञ्चित छौँ, धेरै कुरा सुविधा हामीले बुझ्दैनौँ। तर त्यस्तो ठाउँबाट म समानुपातिकमा आएर मैले जे भूमिका संसदमा संविधान निर्माण गर्नको निम्ति गरेँ, पार्टीको नेतृत्वलाई राम्रै भूमिका खेल्यो भन्ने पारेँ र संसदभित्र पनि गनिने भित्रकै लेडिज फिगरहरूमा गनिने भित्र नै म पर्थेँ। र मैले त्यो अवसरलाई प्रयोग गर्दै जाँदा स्याङ्जामा पनि एउटा छवि, यसले गर्न सक्छ भन्ने छवि मैले विकास निर्माणको हकमा पनि निर्माण गरेँ। विकास निर्माणको पनि जे नेतृत्व मैले त्यो बेला गरेँ, यसले गर्न सक्छ है भन्ने खालको एउटा छवि निर्माण गर्दै आफ्नो व्यक्तित्व विकास गर्नको निम्ति त्यो सुविधालाई, त्यो अवसरलाई मैले राम्रो ढङ्गले प्रयोग गर्न सकेँ भन्ने मलाई लाग्छ। अनि पछि पार्टी अध्यक्ष भइसकेपछि पनि मैले कुशलतापूर्वकै नेतृत्व दिएँ। महिला अध्यक्ष भएको कारणले यहाँनिर कमी रह्यो भन्ने अरू कुनै जिल्ला, हाम्रो अञ्चलभित्रको अरू जिल्लाको तुलनामा त्यहाँ कमजोर भयो नि भन्ने मैले पारिनँ। राम्रै ढङ्गले मैले अध्यक्ष कार्यकाल पनि सम्पन्न गरेँ। र त्यो बिचमा चाहे पदमा हुँदा होस् चाहे नहुँदा होस्, मैले जनताको सेवा गर्नको निम्ति विकास निर्माणका सामाजिक कामहरूमा सामेल हुँदै आफ्ना समुदायका मुद्दाहरू उठाउँदै जुन ढङ्गले आफ्नो क्रियाकलापलाई अगाडि बढाएँ, त्यसले मलाई व्यक्तित्व निर्माणमा सहयोगै पुग्यो। चुनावसित जोडिँदा मलाई एकदम पार्टीसित फुल सन्तुष्ट म कहाँ छु भने नि, मलाई बहुदल पछाडिको चुनावमा कुनै टिकटमा पनि समस्या कुनै चुनावमा पनि थिएन। तपाईँ उठ्नुहोस् भन्ने जति बेला नै अफरै हुन्थ्यो, म उठ्दिनँ, म उठ्दिनँ, म उठ्दिनँ भन्दै कहिले सिनियरलाई कहिले जुनियरलाई मैले उठाएर आएँ। तर यति धेरै मैले भूगोलको राजनीति गरेँ, म केन्द्रीय राजनीतिमा प्रति कहिले आकर्षित भइनँ। केन्द्रीय जिम्मा लिँदा पनि म तल भूगोलकै कार्यक्षेत्र लिएर जाने खालको, जस्तै अखिल नेपाल महिला सङ्घको सचिव थिएँ, म बसेर केन्द्रकै कमान पनि लिन सक्थेँ, त्यो कार्यक्षेत्र माग्न पनि सक्थेँ, तर मैले भूगोलै रोजेँ र म भूगोलकै कार्यक्षेत्र लिएर बसिसकेपछि मैले यत्रो लामो समय जनता बीचमा काम गरेको छु, बसेको छु, एकपटक जनताको बीचमा अनुभूति हुन्छु र समयक्रमले पनि अब मेरो बेला यही हो भन्ने ठम्याइका साथ मैले चाहना राखेँ। तलबाट नि मलाई सहयोग भयो, माथिबाट पनि सहयोग भयो र नाम सिफारिसमै मलाई एकल सिफारिस गर्नुभयो। अरू आकांक्षी साथीहरू हुनुहुन्थ्यो, यद्यपि हिजो जितेको सांसदै हुनुहुन्थ्यो, हुँदा पनि मैले चाहना एकपटक म चुनाव लड्छु भनेपछि सरसल्लाहले नै साथीहरूले हुन्छ तपाईँ जतिको मान्छे एकपटक लड्छु भनेपछि लड्नुहोस् भन्नुभयो। माथिको नेतृत्वको पनि सहयोग भयो, तलका सहपाठी साथीहरूको पनि सहयोग भयो र म चुनावमा गएँ। अब चुनावबाट पनि ठिक रिजल्ट मैले ल्याएँ, राम्रै भएको छ, केही छैन।
राज्यको नीति निर्माण तहमा महिलाको उपस्थिति बलियो भए मात्र महिलाको अधिकार व्यवहारमै प्रत्याभूति गराउन सकिन्छ। त्यसैले केही व्यक्ति र पात्र मात्र होइन, समग्र महिलाले राज्यको हरेक निकाय, क्षेत्र र तहमा सम्मानजनक सहभागिता हुनुपर्छ। अनि मात्र महिलाहरूको अधिकार र समानताको संघर्षको दायरा फराकिलो बन्ने सोचाइ राख्ने पदमा प्रेरणाको स्रोत बन्न सक्छिन्।
दर्शकवृन्द, कार्यक्रम सशक्ति आजलाई यति नै। अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।